मेसेज त्यस्तो खालको दिनलाई पनि गरे जस्तो लाग्छ क्या। सुम्निमा पारुहाङ बनाउँछु भनेर हर्के ऊ गएर हिँडेको छ, हर्के भन्छ नि मलाई त। यस्तो आइरहेको थियो होइन, बरु स्वास्थ्य शिक्षामा लगाउनु न भन्दै थियो। भगवान् बुद्ध भनेको चाहिँ मैले मेरो विचारमा चाहिँ के छ भने भगवान् बुद्ध भनेको चाहिँ सबैको टिचर हो होइन। त्यो दर्शनमा नलागिकन भ्रष्टाचार पनि कम हुँदैन होइन, दुराचार पनि कम हुँदैन, जुन एक खालको नराम्रो अशान्ति छ त्यो अशान्ति पनि कम हुने होइन। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ नि इमेजले पनि हामीमा चाहिँ होइन कमसेकम त्यो एउटा पोजिटिभ भाइब्स चाहिँ नि पैदा गरोस् होइन, त्यो होस् भन्न खातिर चाहिँ हामीले बुद्धको मूर्ति बनाउनु पर्ने हो। र अर्को कुरा बुद्ध चोकै भएको कारणले पनि एउटा बुद्धको मूर्ति त्यहाँ हुँदाखेरि शोभनीय देखिन्छ। अब त्यस पछाडि अन्यत्र पनि हामीले सोचिरहेछौँ होइन, अब यहाँ दुर्गा चोकमा दुर्गाको मूर्ति राख्न पाए कस्तो हुन्थ्यो होला भनेर पनि सोचिरहेको छौँ होइन। ती कुराहरू क्या ट्याक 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 होइन, सबै धर्म, सबै सम्प्रदाय, सबै तपाईँको चाहिँ नि जातिलाई सम्मान गर्ने व्यक्ति हो म। कतिले अब यो त्यो भन्छ, सुम्निमा र पारुहाङ मात्रै के कति भन्छ, यो सबै कुरा त्यो खालको कुरा छैन होइन। सूर्यनारायणको मन्दिरको उद्घाटन गरेर लगाइदिएको राखी पनि यहाँनिर मैले बाँधिराखेको छु होइन। यदि त्यसो हो भने म त्यहाँ जाँदिनँ पनि थिएँ होला नि त। त्यो चिज होइन। हरेक व्यक्तिको आस्था, हरेक व्यक्तिको उसको ईश्वर, भगवान, अल्लाह, माङ जेसुकै भनौँ होइन, प्रभु जे भन्दा पनि भयो होइन, उहाँहरूको चाहिँ तपाईँको के छ भन्दाखेरि आस्थालाई हामीले सम्मान गर्न सक्नुपर्छ। एउटा मान्छे भएपछि त्यो चाहिँ गर्नुपर्छ। मेरै मात्रै अनुहार सबभन्दा ह्यान्डसम छ होइन, मै मात्रै सबभन्दा जान्ने, मै मात्रै बलियो भन्ने होइन है। हामी सबै कुरो यो युनिभर्स भन्ने बित्तिकै तपाईँको चाहिँ के हो त भन्दाखेरि होइन, रिलेसन हो क्या होइन, कोएक्जिस्टेन्स र कोअपरेसन हो होइन। त्यसले गर्दाखेरि कमिलाको पनि रोल छ यो संसारमा, भ्यागुताको पनि रोल छ, सर्पको पनि रोल छ, मुसाको पनि रोल छ होइन। मान्छे मात्रै हुनुपर्छ भन्ने किसिमले हामीले घमण्ड गर्नु मिल्दैन। त्यसले गर्दाखेरि त्यो जस्तै हरेक मान्छेको एउटा आस्था हुन्छ, त्यो आस्थालाई हामीले सम्मान गर्नुपर्छ र बिस्तारै त्यो कुराहरू देखिन्छ है, बिस्तारै त्यो कुरा। हामी सुम्निमा र पारुहाङको प्रतिमा बनाउने त्यो स्थलमा पनि होइन बहुसांस्कृतिक पहिचान झल्किने होइन, बहुधार्मिक पहिचान झल्किने एउटा बहुसांस्कृतिक यार्ड बनाउँछौँ। मैले बारम्बार भनिरहेको छु, त्यो सुम्निमा र पारुहाङको मात्रै दुईवटा मूर्ति बन्ने रहेछ, त्यति रहेछ भन्ने होइन, त्यहाँ त बहुत ठुलो डिजाइन हुन्छ है। र त्यो चिज छ र म सबैलाई त्यो भन्न चाहन्छु। र यसै सन्दर्भमा चाहिँ मैले अब खोटाङ दिप्रुङ गाउँपालिका 6 नम्बर वडाको छितापोखरीमा सुम्निमा र पारुहाङको प्रतिमालाई तोडफोड गरेर हालेको देखियो होइन। त्यस्ता तत्त्वहरूलाई पनि म भन्न चाहन्छु, तपाईँले त्यस्तो नगर्नुहोस् होइन। तपाईँलाई होला प्रहरीले देखेन होला, त्यहाँको समुदायले देखेन होला, तर तपाईँले त देखिराख्नु भएको छ नि त होइन। अनि अब कसरी चाहिँ तपाईँको चाहिँ नि होइन बाँच्ने त त्यो खालको ग्लानी बोकेर क्या। मैले लुकेर गएर सुम्निमाको के अरे सुम्निमा पारुहाङको प्रतिमा तोडेँ भन्दाखेरि तपाईँले तपाईँ आफ्नो आत्मालाई कसरी जस्टिफाई गर्ने होइन? त्यो अरूले त देखेन, ल कानुनले देखेन अरे, कारबाही भएन अरे, समाजले गएर कारबाही गरेन अरे, तर तपाईँ आफूले आफूलाई जहिले कारबाही गरिराख्नुहुन्छ क्या त्यतिखेर। अब ऐना त हेर्नु पऱ्यो, ऐनै नहेरे पनि आत्मा बन्द गर्दा पनि भित्रको तपाईँको त्यो अन्तस्करणले त तपाईँलाई धिकारिरहेको छ। त्यस्तो कार्य कसैले नगरौँ। कोकाको पानी काटिदिने होइन, जलाइदिने है, अनि हो त्यस्तो चाहिँ घरि के गर्ने भन्ने किसिमको चाहिँ कुराहरू म सबैलाई भन्न चाहन्छु। सुम्निमा र पारुहाङको प्रतिमा हामीले त्यहाँ बनाइसकेपछि 15 जना त हाम्रो त्यहाँनिर एक खालको सेक्युरिटी 24 आवर्स हुन्छ है। त्यो त्यति महत्त्वपूर्ण बन्छ। कसैलाई अब फेरि त्यो मेसेज त्यस्तो खालको दिनलाई पनि गरे जस्तो लाग्छ क्या। सुम्निमा पारुहाङ बनाउँछु भनेर हर्के ऊ गएर हिँडेको छ, हर्के भन्छ नि मलाई त, यस्तो गरेको छ, यसको यस्तो गरेर यसलाई अलिकति डिमोरलाइज गर्नु। हामी 15 जना त त्यहाँनिर तपाईँको चाहिँ नि एक खालको होइन पक्का खतरा खालको मान्छे राख्छ त्यहाँ, 24 आवर्स हुन्छ है। दाउ पऱ्यो 1500 नै 15,000 तपाईँको चाहिँ मान्छे म के अरे संरक्षणको लागि उतारिदिन्छु। त्यो कसैले पनि नसोच। त्यो नाङ्लो ठटार हात्ती के अरे नाङ्लो ठटार हात्ती तर्साउने भन्छ नि, त्यो खालको कृत्य हो भने त्यो बुझ्नु होला। र त्यस्ता मान्छेलाई हामी भेट्यौँ भने फेरि भन्दिनँ है होइन, त्यो हो, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नि बुझ्नुपर्छ। म त्यो भन्न चाहन्छु। धेरै लामो छन् कुराहरू। अब यो कोका खानेपानी।
श्रम आयोजना 2 सहयोगार्थ होइन, सहयोग एउटा चाहिँ साङ्गीतिक कार्यक्रम च्यारिटी सो भएको थियो 2 नम्बरको, I mean like part 2। त्यसमा सहभागी बन्नुहुने सबैजना कलाकारहरूलाई पनि धन्यवाद छ होइन। त्यहाँनिर चाहिँ नि अब दुःख गर्नुहुने सबैजनालाई धन्यवाद छ। हाम्रो मिना दिदी लगायत चाहिँ हाम्रो सौरभ सर लगायत उहाँको टिम छ ठुलो है, उहाँहरूलाई धन्यवाद छ। श्रमदानमा खट्नुहुने स्वयंसेवक सबैजनालाई धन्यवाद दिन चाहन्छु। र त्यसको तपाईँको चाहिँ नि हिसाब किताब पनि अब चाँडै होइन, कहिलेसम्ममा हुन्छ, पर्सिसम्ममा भन्नुभएको छ। अब त्यो कति भयो के भयो होइन, त्यो चाहिँ नि उ गरेर त्यसलाई चाहिँ नि उ गर्ने हो। र अहिलेसम्म के कति खर्च भयो होइन, के के कुरामा कति खर्च भयो, कति सहयोग आयो भन्ने त अब यहाँ भइ नै राखेको छ। तैपनि त्यो सहयोग सहितको वाचन गरेर हाम्रो दिनेशजीले पनि होइन सम्भवतः पर्सि नै गरे राम्रो हुन्थ्यो होइन, पर्सि नै गर्ने, फल्ना फल्नाले यति यति दिनुभयो, त्यति दिनुभयो, त्यति दिनुभयो है, निन्द्रा लागिन्जेल भनिराख्नु न होइन।
पर्सि नै हुन्छ।
अब लामो छ अनि निन्द्रा लाग्दैन त होइन। तर तपाईँ चाहिँ होइन, अरू चाहिँ निदाउने, क्यामेरा राखिराखेर पत्रकार त सुतिराखेको लामो छ नि त लिस्ट होइन।
सुत्ने मान्छे यसरी
त्यो कुरा देखाउनु होला। म त्यो भन्न चाहन्छु, इमान्दारी नै शक्ति हो होइन, इमान्दारी नै सबभन्दा ठुलो कुरो हो। त्यसले गर्दा म सबैलाई भन्न चाहन्छु, हाम्रो देश बिग्रेकै इमान्दार नभएर हो होइन। एयरपोर्ट बनाउँदा 14 अर्ब खाए भन्छ, के भन्नु होइन, कति साह्रो खाएको 14 अर्ब, आम्मा है, बोक्न सक्छ के?
5 अर्बको अझ एयरपोर्ट
सकिँदैन नि बोक्नु होइन। 1 करोड पैसा बोक्नु सकिएला त, बात त्यति चाहिँ सकिन्छ कि होइन, त्यत्रो हुन्छ हजारको 500को भए त सकिँदैन होइन। त्यत्रो त्यत्रो पैसाहरू खाए भन्छ, खोइ के हो नि त, त्यो चाहिँ इमान्दार नभएर हो।
सिन्द्रिङको
अब म चाहिँ अनुरोध गर्न चाहन्छु अन्त्यमा, सबैजना इमान्दार हौँ। म एज अ मेयर इमान्दार हुनुपर्छ, तपाईँ एज जर्नलिस्ट तपाईँ इमान्दार हुनुपर्छ होइन है। जो पनि इमान्दार हुनु पर्यो, कर्मचारी पनि इमान्दार हुनु पर्यो। हामी इमान्दार भयौँ भने नि देश नाथे 6 महिनामा कायापलट हुन्छ कि। सबै हामी इमान्दार छौँ भनेपछि त सकेन कुरा। तर यहाँ चाहिँ ठग्नुपर्ने, छल्नुपर्ने, दल्नुपर्ने होइन, यस्तो काट्नुपर्ने, मार्नुपर्ने, फसाउनु पर्ने भन्नेमा लागेर बिग्रेको, त्यो भन्न चाहन्छु। र हामी अब एउटा अभियान लिएर अगाडि आउँदैछौँ, हर्क साम्पाङ रेभोल्युसन भन्ने। त्यो मेरो नाम होइन, त्यो अभियान हो। म चाहिँ हर्क साम्पाङ मात्रै हो। हर्क साम्पाङ रेभोल्युसन भन्ने चाहिँ एउटा अभियान हो है, त्यो अभियान लिएर पनि आउँदैछु, त्यो भन्न चाहन्छु। सबैलाई राम्रो बन्नु होला भन्ने कामना गर्दै अहिलेलाई यति भनौँ ल।
अब समीर परेर छ कि
मेयर साहबलाई एउटा सानो यो रिक्वेस्ट गरेँ एउटा
यो चाहिँ यो सेप दिउँ भाइ, यो एउटा चाहिँ
हाम्रो अस्ट्रेलियामा बस्नुहुने हाम्रो रिकी राज केसी सर सबैजनाले चिन्नेछौँ। उहाँले एउटा सन्देशसहित यहाँ सहयोग पठाउनु भएको छ। अनि मेयर साहबले यो चाहिँ मेयर साहबलाई अगाडि पढेर सुनाइदिनु होला समीरजी भनेर उहाँले धेरै रिक्वेस्ट गरिरहनु भएको छ। मैले त्यही भएर आज चाहिँ एउटा मौका पनि भयो, मैले पढेर सुनाइदिन चाहेँ। ह्याप्पी न्यु इयर 2082 भन्नुभएको छ मेयर साहब है। मेयर साहब म त्यहाँ नभए पनि के अरे म नभए पनि मेयर साहबको एक चित्त भन्न चाहन्छु कि छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। Rikiraj KC and Susmita Sai family भन्नुभएको छ अस्ट्रेलियाबाट। हामी सुरुमै सुम्निमा पारुहाङको लागि जम्मा सहयोग 1,42,843 गरेका छौँ। हाम्रो बाजे दिलबहादुर सुनारको स्मृतिमा अनि 25,000 चाहिँ 3 लाख लिटरको श्रमदान ट्याङ्कीको खाना खर्च भनी दत्त लिम्बू मामालाई पठाएका थियौँ। भरोसा छ सुम्निमा पारुहाङले आशीर्वादले हामी पनि सहयोग गरिरहन सकौँ। मेरो विनम्र अनुरोध छ तपाईँलाई के छ भने मैले लेखेको दुई शब्द मेयर हर्क साम्पाङबारे वाचन गरिदिनु होला। मैले लेखेको उहाँलाई यो कुरा उहाँलाई फुर्काउन बनाउन होइन कि यो सत्य तथ्य र सूक्ष्म विश्लेषण गरेर लेखेको छु। एक सम्मानित मेहनती तर चलाख वैज्ञानिक स्वभाव प्रतिष्ठित धर्मी बहुमुखी दूरदर्शी प्रतिभाशाली विपुल बुद्धिमान मोहक कर्तव्यनिष्ठ विवेकशील उच्चतम भावनात्मक बुद्धिमत्ता सिप भएका करिज्म्याटिक है निपुण देशभक्त आशावादी चतुर र नवीन एक प्रकारको सज्जन जसमा नेपालको समृद्धिलाई अगाडि बढाउने क्षमता छ र जो प्रकृति संस्कृति र प्रविधिको बीच सन्तुलन ल्याउने वास्तविक प्रकाश प्रकाशक हुनुहुन्छ। मेरो लागि मोटा विश्लेषण पनि उहाँ एक सच्चा नेताको प्रतीक हुनुहुन्छ, जसमा प्रधानमन्त्रीको हैसियतमा नेपाल चलाउने निपुण छ। यस सन्दर्भमा नेपालमा के कोही पनि उहाँको नजिक पनि आउँदैन। जय श्रमदान, जय हर्क साम्पाङ, जय नेपाल हुनेछ। मलाई माथिका 100% विश्वास छ। प्रिय साम्पाङज्यू, तपाईँ धरानको लागि मात्र होइन तर सम्पूर्ण देशभक्त नेपालीहरूको लागि सबैभन्दा बहुमूल्य आशीर्वाद हुनुहुन्छ। मेरो लागि त ढुकढुकी नै हुनुहुन्छ। मेयर साहब, तपाईँको वर्णन गर्न सकारात्मक विश्लेषणको कमी नै रहन्छ, मैले बुझेको छु। मेयर साहब, तपाईँको स्वार्थ भनेको एक मात्र छ, त्यो स्वार्थ भनेको नेपाल आमाको समृद्धिको स्वार्थ हो भनेर चाहिँ भन्नुभएको छ। र थप कुरा भन्नुभएको छ उहाँले, मेयरज्यूको क्रियाकलापहरू अकबरे सुन हुन्, कसैले विरोधीहरूले अकबरे सुनलाई कसी लगाउनु पर्दैन। गुड मर्निङ मेयर साहब, गुड मर्निङ समीर भाइ भन्नुभएको छ। उहाँले चाहिँ यो सन्देश पठाएर अनि रिकी राज केसी हुनुहुन्छ अस्ट्रेलियाबाट।
धन्यवाद छ। उहाँको नाम के भन्नुभयो?
अनि यो कोका 2 को लागि चाहिँ उहाँले फेरि थप 35,000 रुपियाँ पनि यहाँ सहयोग पठाउनु भएको छ। यो सहयोग चाहिँ म हाम्रो दिनेश दाईलाई हस्तान्तरण गर्न चाहन्छु।
ल धन्यवाद छ। सहयोग तपाईँले ल्याएर लिनु होला होइन।
अहिले दिन्छु। हजुर,
धन्यवाद छ। उहाँ के अरे हाम्रो रिकीराज केसी अस्ट्रेलियामा हुनुहुँदो रहेछ।
रिकी राज केसी अस्ट्रेलियाबाट। यो
त्यत्रो धेरै तपाईँले सम्मान शब्दले गर्नुभयो, सहयोग गर्नुभयो होइन। के भन्छु र म त त्यो खासै अब मूल्याङ्कन अरूले गर्ने हो, आफूले आफैलाई भनिहिँड्नुभन्दा कोसिस गरिरहेछौँ हामीले। मैले भनिरहेको छु बारम्बार, इमान्दार बन्नुपर्छ। इमान्दारी नै शक्ति हो र इमान्दारी नै सबथोक हो भन्छु म चाहिँ होइन। अनेस्ट भएर लाग्ने हो, नियतमा खोट हुनु हुँदैन। कहिलेकाहीँ अब अप्ठ्यारोमा हिँड्दै गर्दाखेरि मान्छे चिप्लन नि सक्छ, तर जानी जानी चिप्लिएको भन्नु मिल्दैन होइन, गर्नु हुँदैन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ अब सबै कार्य हर्क साम्पाङले गरेको अकबरे सुन हो, कसी लाउनु पर्दैन जुन तपाईँले भन्नुभयो त्यो पनि एक ठाउँमा ठिक होला, तर कसी लगाइ पनि राख्नुपर्छ होइन। के अरे तपाईँको चाहिँ नि चेकिङ गरिराख्नुपर्छ, चेक एन्ड ब्यालेन्स गरिराख्नुपर्छ। म चाहिँ त्यही भन्छु। र जबसम्म म इमान्दार छु र देशका लागि काम गरिरहन्छु तबसम्म तपाईँहरूले समर्थन गर्नुहोस् है, म चाहिँ त्यही भन्छु, त्यो चिज हो। र त्यही हो, अब नियतमा हाम्रो खोट छैन, देशै देश मात्रै बोकेर हिँडिएको छ। र यहाँको जुन शब्दहरू र सहयोगहरूप्रति हामी सबैजना धरानवासी होइन, हामी जति पनि छौँ विकासवादी भनौँ न, चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार है। ल अब चाहिँ सकौँ होला।